अभिवादन गर्दै म सबैभन्दा अगाडि आसन ग्रहणको क्रम जोड्छु। सबैभन्दा अगाडि जुनसुकै कार्यक्रमको अध्यक्ष सभापतित्व ग्रहण गर्नको लागि चाहिँ एकजना अध्यक्षको आवश्यकता पर्ने भएको हुनाले श्री रत्न पुस्तकालयका आदरणीय व्यक्तित्व उपाध्यक्ष हुनुहुन्छ श्री रत्न पुस्तकालयका श्री बसन्त प्रसाद पराजुलीज्यूलाई यस कार्यक्रमको अध्यक्षता गर्नुको लागि मञ्चमा आएर अध्यक्षता गर्नुको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर हाम्रो यो छन्द कविताका प्रखर व्यक्तित्व आदरणीय प्राध्यापक डाक्टर रामप्रसाद गेवालीज्यू आउनुभएको छ। आदरणीय डाक्टर रामप्रसाद गेवालीज्यूलाई यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहणको लागि प्रमुख आतिथ्य ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर यस कार्यक्रममा हामीले अहिले बागमती प्रदेश सदस्य माननीय दिपेन्द्र श्रेष्ठज्यूलाई यस कार्यक्रममा चाहिँ पाएका छौँ। म आदरणीय दिपेन्द्र श्रेष्ठज्यूलाई यस कार्यक्रमको विशेष अतिथिको आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध। क्षमा प्रार्थी छु। मैले आदरणीय स्रष्टा प्राज्ञ श्री चेतना धमलाज्यूलाई यस कार्यक्रमको विशेष अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। उहाँ पाल्नुभएको छैन। र त्यस्तै अर्का आदरणीय विशेष अतिथि आदरणीय डाक्टर शैलजा पोखरेलज्यू हुनुहुन्छ, समालोचक डाक्टर शैलजा पोखरेलज्यू। उहाँ विशेष व्यक्तित्वलाई पनि यस कार्यक्रमको विशेष अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर यस रत्न पुस्तकालयका आजीवन सदस्य तथा यस कार्यक्रमको समायोजन गर्नुहुने संयोजक तथा कवि श्री अनुराधा थापाज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र म रत्न पुस्तकालय कार्य समितिका सदस्य श्री प्रभा बुढाथोकीज्यूलाई र आदरणीय श्री अनुराधा थापाज्यूलाई दुईजनाबाट संयुक्त रूपमा रुद्राक्षको माला अर्पण गरेर अतिथि स्वागत गर्नको लागि हार्दिक अनुरोध गर्दछु। हस्, धन्यवाद आदरणीय प्रमुख अतिथिज्यू। अब म आदरणीय कवि भानुभक्त आचार्य तथा मोतीराम भट्टज्यूको शालिगमा माल्यार्पण गर्नको लागि पनि हार्दिक अनुरोध गर्दछु।
रत्न पुस्तकालय नेपालको तर्फबाट यस छन्द कविता वाचनमा आफ्नो सारगर्भित स्वागत मन्तव्य राखेर स्वागत गरिदिनु हुन र केही मन्तव्यको लागि मैले हाम्रा कवि अनुराधा थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
उपाध्यक्ष आदरणीय श्री बसन्त प्रसाद पराजुलीज्यू, प्रमुख अतिथि आदरणीय प्राडा श्री रामप्रसाद ज्ञवालीज्यू, विशेष अतिथि प्राज्ञ श्री चेतना धमलाज्यू आइपुग्नु भएको छैन क्यारे, विशेष अतिथि समालोचक डाक्टर श्री शैलजा पोखरेलज्यू, श्री रत्न पुस्तकालयका कार्य समितिका पदाधिकारीज्यूहरू, मानार्थ सदस्यज्यूहरू एवं आजीवन सदस्यज्यूहरू, विशिष्ट व्यक्तित्व एवं विद्वतवर्ग, कविज्यूहरू, पत्रकार बन्धुहरू र हाम्रा सांसद श्री दिपेन्द्र श्रेष्ठज्यू पनि आउनुभएको खबर पाउँदा खुसी लागेको छ। उहाँलाई पनि स्वागत गर्दछु। पत्रकार बन्धुहरू, उपस्थित सम्पूर्ण भद्र महिला एवं सज्जनवृन्द, स्वागत अभिवादन। आज 211औं भानु जयन्तीको उपलक्ष्यमा रहेको श्री रत्न पुस्तकालयद्वारा आयोजित छन्द कविता वाचन कार्यक्रममा आफ्नो अमूल्य समय दिई पाल्नुभएका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू र सांसदज्यू लगायतका सम्पूर्णमा हार्दिक स्वागत गर्दछु। काठमाडौँको मुटु बानेश्वर, बानेश्वरको मुटु मध्य बानेश्वर श्री रत्न पुस्तकालयले यस्ता धेरै रचनात्मक कार्यक्रमहरू गर्दै रत्न झैँ चम्कँदै उचाइ नापिरहेको र यहाँका अध्यक्षज्यू एवं पदाधिकारीज्यूहरू पनि सक्रिय रहेर कार्य गरिरहेको हाम्रो सामु छ। अझ यो बानेश्वरको मात्र नभएर देश र विश्वकै चम्किलो तारा बनोस् हाम्रो शुभकामना। यो सबैको साझा थलो हो र सहयात्रामा हामी छौँ। हामी सबैको माया सद्भावले अझ उचाइमा प्रवेश गरोस्। उत्तरोत्तर प्रगतिको शुभकामना। यस कार्यक्रमको संयोजकत्व मलाई प्रदान गरेर काम गर्ने अवसर दिएकोमा पुस्तकालयप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। कविज्यूहरूले छोटो मिठो कविता पस्कनु हुन अनुरोध गर्दै शुभकामना व्यक्त गर्दछु। अन्त्यमा प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू, सांसदज्यू एवं उपस्थित सम्पूर्णमा हार्दिक स्वागत गर्दछु। सुस्वागतम, सुस्वागतम, सुस्वागतम। धन्यवाद। जय मातृभूमि।
थापाज्यू, यस कार्यक्रममा पाल्नुभएका महानुभावहरू, यहाँ पाल्नुहुने आदरणीय रत्न पुस्तक भण्डारका व्यक्तित्वहरू, विभिन्न स्थानबाट पाल्नुभएका आदरणीय साहित्यकार, कवि वर्गहरू, यस क्षेत्रका आदरणीय अभिभावकज्यूहरू, यहाँहरू सम्पूर्णलाई यो कार्यक्रम अलिक छोटो नै छ। यो छोटो कार्यक्रममा यहाँहरू चाहिँ धैर्यपूर्वक बसिदिनुको लागि पनि हार्दिक अनुरोध गर्दछु। हामी श्री रत्न पुस्तकालय नेपालबाट आयोजित यो कार्यक्रममा चाहिँ जुटिराखेका छौँ। यस पाल्न सक्नु भएन, उहाँ बाहिर हुनुहुन्छ। तसर्थ हामीले यस कार्यक्रममा चाहिँ उपाध्यक्ष आदरणीय बसन्त प्रसाद पराजुलीज्यूलाई हामीले अध्यक्षता ग्रहण गराएर अगाडि बढिराखेको कुराहरू यहाँहरूलाई सर्वविदितै छ। र म अब भने कार्यक्रम चाहिँ थापाज्यू, जो अघि पनि स्वागत मन्तव्य दिइसक्नु भएको छ यस कार्यक्रम संयोजकज्यू, त्यस्तै गरेर आदरणीय स्रष्टा, आदरणीय व्यक्तित्व कलानिधि दाहालज्यू पाल्नुभएको छ। कलानिधि दाहालज्यू, आदरणीय श्री जगदीश्वर पोखरेलज्यू जन्म जयन्ती समारोहमा यो कार्यक्रम मनाइराखेका छौँ। आदरणीय आदिकवि भानुभक्त आचार्य, जो रङ्गाचुदीमा 1871 जन्मिनु भएको थियो, उहाँले सबैभन्दा अगाडि तात्कालीन समयमा संस्कृतबाट मात्रै रामायण चाहिँ पढ्न सकिन्थ्यो र भाषामा चाहिँ संस्कृत थिएन र धेरै पढे लेखेको व्यक्तिहरू नभएको समयमा उहाँले भाषा साहित्य, नेपाली भाषा, त्यो पनि ठेट झर्रो तनहुँ गण्डकीको चाहिँ भाषा प्रयोग गरेर चाहिँ रामायण उद्धार गर्नुभयो, वाल्मीकि रामायण। र त्यही वाल्मीकि रामायणले गर्दा उहाँको चाहिँ व्यक्तित्व अत्यन्त उच्च बनेको छ। र त्यसपछि पनि उहाँले थुप्रै रचना वाचन गर्नुभएको छ, रचना लेखन गर्नुभएको छ।
सबै सबै लेखन अथवा सबै सबै रचनाहरू वाचनका लागि अत्यन्त उत्कृष्ट छन्। त्यसमाथि पनि घर घरमा गाइने राम भक्ति गान रामायण विशेष छ। तसर्थ मैले भानुभक्तको रामायणका केही श्लोक हरफहरू चाहिँ सहित आफ्नो रचना वाचनको लागि अनुराधा थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषक स्रष्टा श्री चुडा निर्भीकज्यू। महाकाय वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा, सर्वकार्येषु सर्वदा, सर्वकार्येषु सर्वदा। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्योर्मोक्षीयमामृतात्। सहनौ भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनवधीतमस्तु मा विद्विषावहै। मैले पाठ गर्ने भानुभक्ति रामायणको प्रथम अध्यायको दोस्रो श्लोकबाट पञ्चम श्लोकसम्म प्रस्तुत गर्ने अनुमति चाहन्छु। हे ब्राह्मण जति हुन् शुभाशुभ सबै सुनिरहेछु कछु बाँकी छैन तथापि सुन्नाहिले इच्छा म यो गर्दछु। आउला जब यो कली बखतमा प्राणी दुराचार भई गर्ने छन् सब पाप अनेक तरहका निष्कामतीमा गई। साँचो बात गर्दैन कोही अल्पै गर्नन् त निन्दा।
पुञ्ज भएर सकलमा चम्किरहेछ विश्वमा। दूरदर्शी तिमीलाई जनले सम्झिरहेछन् साथमा। विश्वका धरोहर आदि कवि तिमी उदायौ चन्द्र नेपालमा। तिम्रा ज्ञान र विवेक बाणीहरू पनि छन् चर्चा एसियामा। ज्योतिर्पुञ्ज भएर सकलमा चम्किरहेछ विश्वमा। धन्यवाद। जय मातृ।
हस्, धन्यवाद आदरणीय अनुराधा थापाज्यू। यहाँले सुरुमा स्वस्ति वाचन र त्यसपछि रामायणका सुन्दर हरफहरू, सुन्दर स्वर र लयमा वाचन गर्नुभयो। त्यसपछि फेरि त्यसलाई चाहिँ केही श्लोकहरूबाट चाहिँ त्यसको समापन गर्नुभयो र पुनः आफ्नो रचना जोड्नुभयो। त्यसको लागि, यो विशिष्ट कार्यको लागि उहाँलाई विशेष धन्यवाद। म अब अर्का कवि श्री सुशील रिजालज्यूलाई यस कार्यक्रममा जोड्दैछु। अध्यात्म प्रेम रसमा सजिलै डुबेर छर्ने विरल रचना कविता उनेर, त्यो भानुभक्त अहिले पनि चम्किँदैछ, सद्भाव खिच्छ कविका गहना हुँदैछ।
उपस्थित सम्पूर्णमा हार्दिक नमन। म सम्बोधन नगरिकन रचना वाचनतिर लागेँ। शीर्षक भानुभक्त, दिक्पाल छन्द। गाँसेर शब्दमाला सानन्दमा रमायौ, साहित्यको धरामा तारा समान आयौ। चौडा छ पक्ष मेरो पढ्दा विवेक तिम्रो, यो देश मातृभाषा संसारमा चिनायौ। उत्थान यी कलाको सौन्दर्य सिर्जनाले, भुल्दैन कार्य तिम्रो अस्तित्व यो धराले। बाधाहरू छिचोल्दै बाटो चुनेर आयो, सत्कर्म साधनाले आदित्य झैँ उदायो। हे भानुभक्त साँच्चै श्रद्धा छ हे हियारा, साहित्य सिर्जनामा राख्यौ सुनाम प्यारा। यी शब्द पुष्पमाला अन्जानमै बनाए, स्वीकार शब्द श्रद्धा पुष्पाञ्जली चढाए। यी शब्द पुष्पमाला अन्जानमै बनाए, स्वीकार शब्द श्रद्धा पुष्पाञ्जली चढाए, पुष्पाञ्जली चढाए। हार्दिक
विशेष अतिथि आदरणीय चेतना धमलाज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु र उहाँलाई माला अर्पण गरिदिन र अन्य कविहरूमा पनि माला अर्पणको लागि मैले प्रभा बुढाथोकीज्यूलाई पुनः अनुरोध गरेँ। पोखरेलज्यूलाई आफ्नो रचना वाचनको लागि हार्दिक अनुरोध गर्दछु।
रामले वनै गई मुनि भेष धर्नु, त्यहीँ भरतले बसी राज्य गर्नु भन्ने पिताको जब सुन्न पाए, आज्ञा उसैले वन जान आए। आदिकवि भानुभक्तकै सिर्जनामा उहाँलाई श्रद्धा सुमन अर्पण गर्दछु। र यो कविता लामो भए तिनवटा श्लोक भन्ने सीमा थियो। मैले 10 वर्णको कविता त्यो सीमाभन्दा छोटो छ मेरो कविता, यति अनुरोध गरेँ। भानु सौम्य सौम्य सिर्जना बागमा फुले, भानु राष्ट्रका माधुरी खुले, उच्च चेतना स्वच्छ भावना वन्दना। फुल्छ आँगनी भानुभक्तको, खुर्कियो चुली काव्य भक्त भो। फुल्छ केसरी बागमा कली, काव्य चाँदनी हैम गाजली। फैलियो चुली विश्व बागमा, भानु गर्दथे दिव्य साधना। जेलमा बसी सिर्जना गरे, पत्र पत्रमा चेतना छरे। कर्मदा चुली मित्रता गरे, जन्मभूमिमा सिर्जना भरे। काव्यका कली भानु गाउँमा, काव्य यज्ञ हो ठाउँ ठाउँमा। भानुभक्तको मूर्तिमा झुकी गर्छ वन्दना फुत्किँदै चुली। काव्य साधकी गर्छ सम्झना, जन्मबारमा दिव्य वन्दना, जन्मबारमा दिव्य वन्दना, दिव्य वन्दना। धन्यवाद।
हस्, धन्यवाद आदरणीय गुरु जगदीश्वर पोखरेलज्यू, जसले यसै वर्ष 15वटा पुस्तक एकैचोटि साहित्यिक पुस्तकहरू, कविताका पुस्तकहरू एउटा गीती लय समेत गरेर विभिन्न छन्दका पुस्तकहरू 15वटा पुस्तकहरू एकैचोटि विमोचन पनि गर्नुभएको थियो। आदरणीय गुरु जगदीश्वर पोखरेलज्यूलाई विशेष धन्यवाद। र यसपछि मैले अर्का स्रष्टा इन्दिरा प्रयासज्यूलाई आफ्नो रचना वाचनको लागि हार्दिक अनुरोध गर्दछु। त्यतिन्जेल भानुभक्तको एउटा उल्था संस्कृतबाट गर्न कसियौ उत्कृष्ट रामायण, बच्चन रामकथा अझै गरै हालेर उच्चारण, तारा नक्षत्रका समान जगमा फल्ने उज्यालो छवि, तिम्रा दिव्य तिम्रा शिल्प उनेर वर्ण कविता उद्धत छन् दुन्दुभि।
नमस्कार, म इन्दिरा प्रयास। मञ्चमा आसीन सम्पूर्ण मानवीय गाएर रामायण त्यो सुनाऊ, सम्झिन्छु पढ्नु तर काव्यमाला, लाग्छौ तिमी मार्ग बिर्से उज्याला, लाग्छौ तिमी मार्ग बिर्से उज्याला। चम्किन्छ जब मृत उक्त सारा, लेखौँ तिमी झै कविता हजार। सन्देश शिक्षा अविलम्ब वाणी, सत्कीर्तिका निम्ति रचु नगरी, सत्कीर्तिका निम्ति रचु नगरी। हौ काव्यधारा जगका सितारा, सत्काव्यका नायक ध्रुव तारा। सामर्थ्य तिम्रो कसरी बताऊ, श्रद्धा छ तिम्रै मनमा पाऊ, श्रद्धा छ तिम्रै मनमा पाऊ, मनमा पाऊ। धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद इन्दिरा प्रयासी। अब म अर्का कवि उत्तम भेटवाललाई यस कार्यक्रममा निम्ता गर्छु र तयारी अवस्थाको लागि मैले अधिकारी विमलाजीलाई तयारी अवस्थामा रहन पनि अनुरोध गर्छु। त्यसपछि रेणुका भट्टराईज्यू पाल्नुहुन्छ।
चुलीको रङ्गा, चुलीको रङ्गा, सुन्दैछौँ रामायण भानुको जन्म। यो हाइकुबाट नमस्कार गरेँ। आज भानु जयन्ती कस्तो ठुलो संयोग परेछ, अलिकति बोल्ने अनुमति माग्छु म। र आजको प्रमुख अतिथि व्यक्तित्व हुनुहुन्छ मेरा एकदम आदरणीय गुरु रामप्रसाद ज्ञावलीज्यू। एक दिन एउटा बसाइमा मलाई थोरै सुझाउनु भएको थियो र मैले त्यो समय र अवसरलाई हेरिरहेको थिएँ, कुन समय आउँछ र त्यो समयमा म पक्कै यो काम गर्छु भनेर मनदेखि नै प्रतिज्ञा गरेको थिएँ। अघि नै उहाँलाई भनेको छु, म यहाँ अहिले पछि भन्नेवाला छु भनेर उहाँलाई मैले सस्पेन्स खोलेँ र मैले यहाँहरूमा समक्ष पनि यो भन्न चाहेँ कि आज भानुभक्तको जन्म जयन्तीलाई नै एउटा समर्पण गरेर आजको दिन केही नयाँ काम गरौँ भन्ने सोच लाग्यो। एउटा सानो मान्छे म, प्रयास मैले गरेँ। थोरै अलिकति मेरो कुरा भन्छु। आजभन्दा लेखनको हिसाबले 25 वर्ष अगाडि मैले छन्द लय अर्थात् छन्दमा, झ्याउरे छन्दमा मैले मञ्जरी खण्डकाव्य लेखेँ आजभन्दा 25 वर्ष अगाडि। र त्यसलाई 61 सालमा पहिलो संस्करण निकाले र त्यो धेरै कारणले पछाडि पर्यो अथवा के भयो, 20 वर्ष पछाडि त्यो अब अन्तिम तयारीमा दोस्रो संस्करण अहिले प्रेसमा छापिँदैछ, आज चाहिँ आइपुगेन, तर यहाँहरूलाई पक्कै म सम्झनेछु। त्यो दोस्रो संस्करण छापिँदैछ प्रेसमा र त्यो झ्याउरे छन्दमा लेखिएको खण्डकाव्य हो मञ्जरी खण्डकाव्य। र अहिले मैले भन्न खोजेको कुरा, म धेरै छन्दमा लेख्नै जान्दिनँ, म गुरुसँग क्षमा माग्दछु, तर मैले त्यति बेला आजभन्दा 25 वर्ष अगाडि भर्खर भर्खर लेख्न सुरु गर्दै गर्दा गुरुहरूले चिन्नुभएको मलाई त्यो प्रयास गरेँ र मैले सोचेँ धेरै ठुलो काम गरिरहनु पर्दैन, सानै काम गरे पनि हामीले धेरै गर्न सक्छौँ भन्ने कुरा सोचेँ र गुरुसँग सल्लाह पनि लिएँ, उहाँले पनि सुझाउनु भयो वास्तवमै हाम्रै नेपाली लय चाहिँ कुन हो गुरु भनेर मैले सोधेँ। गुरुले भन्नुभयो हाम्रो आफ्नै लय लोकलय हो, झ्याउरे छन्द हो मुना मदनको भन्नुभयो। र मैले प्रण गरेँ आजकै दिन र मैले स्ट्याटसमा पनि लेखेँ, आजबाट नै आज भानुभक्त आचार्यलाई साक्षी राखेर, यहाँहरूलाई साक्षी राखेर छन्द कविता मध्येको एउटा झ्याउरे छन्द लेखन अभियानको आजबाट मैले सुरुवात गरेको छु र म त्यसलाई निरन्तरता दिन चाहन्छु र सबैलाई आह्वान पनि गर्न चाहन्छु, हाम्रै आफ्नै लोकलय छन्दमा लेख्ने प्रयास गरौँ। धेरैले लेख्नु भएको छ, तर झ्याउरे भनेर हेला गरिएको लोकलयलाई हामी आफ्नैपनलाई चाहिँ भुलिरहेछौँ कि जस्तो लाग्यो। र त्यही मञ्जरी खण्डकाव्यको केही अंश म वाचन गर्ने अनुमति चाहन्छु र आजबाट यो अभियान पनि मैले सुरुवात गरेको छु। थोरै मात्रै म मञ्जरीको। मञ्जरी सानै बालिका कठै कलिला पाऊ, मञ्जरी सानै बालिका कठै कलिला पाऊ, कोमल तन फक्रदा मन जिन्दगी समाऊ, कोमल तन फक्रदा मन जिन्दगी समाऊ, घाँस र पात पानीको खेप पँधेरो शाखामा, काट्नु नै पर्यो दुःखको रेखा जङ्गा र रातमा, हजुर जङ्गा र रातमा। प्रभामै सूर्य अस्ताइदिन्छ गोधुली आशामा, समय सधैँ बितेर जान्छ अँधेरी रातमा, बोल्दछ काला दिन र रात देखाई सिमाना, कसरी बित्यो समय आज दुखीको जीवन, हजुर दुखीको जीवन। 11 वर्ष नपुग्दै छोरी ठुली पो भइरे, चल्दछ कुरा वरको घर पठाउने आइरे, साउती गर्छ जन्मेको घर बिहेको नाउँमा, कोमल पाउ कसरी टेक्छे रीतिका काँडामा, हजुर रीतिका काँडामा। अरू बाँकी चाहिँ खण्डकाव्य हजुरहरूले पढ्नुहोला।
आकाश कुमारलाई यस कार्यक्रममा बिदा गर्छु र तयारी अवस्थाको लागि मैले बिनुबाबा घिमिरेजीलाई तयारी अवस्थामा रहन पनि अनुरोध छ। त्यतिन्जेल एउटा श्लोक। शिक्षा दीक्षा रास्ता।
विविध तरहका काव्यमा लेख्न सक्ने, स्रष्टा द्रष्टा धाराका अगणित मनका भावको देख्न सक्ने, खोजी खोजी ती छन्द मिठा मधुरमा कविता चक्षुले टिप्न सक्ने, ढुङ्गा चट्टान पगाल्दै तिमी र मन सफा पार्न वा खिच्न सक्ने।
धन्यवाद उद्घोषकज्यू। मञ्चासीन आदरणीय व्यक्तित्व तथा अग्रज साहित्यकार र अन्य उपस्थित महानुभावहरूमा मेरो हार्दिक अभिवादन व्यक्त गर्दछु। यहाँ उपस्थित हामीभन्दा कोही अग्रज साहित्यकार हुनुहुन्छ, यदि म छोटो बालकले कविता वाचन गर्ने क्रममा केही गल्ती भएमा माफ गरिदिनु होला। आज 211औं जन्म जयन्तीको उपलक्ष्यमा सबैमा भानुभक्तको 211औं जन्म जयन्तीको उपलक्ष्यमा सबैमा हार्दिक शुभकामना तथा भानुभक्तलाई श्रद्धासुमन व्यक्त गर्न चाहन्छु। मेरो कविताको शीर्षक रहेको छ भानुभक्त। गण्डकी अञ्चल तनहुँ जिल्ला रम्भा त्यो गाउँमा अति नै चलाक बालक जन्मे भानुका नाउँमा। हुर्कँदै गए जवान भए पण्डित कुलमा, सबैको प्यारो हुँदैमा गए बास्ना झै फुलमा। काशीले कुवा खनेको देखि इच्छा जागेछ, के गर्न पर्छ जीवनमा भनी लेख्नलाई थालेछ। मानिस केही गर्दैन लोकमा त्यो मानिस कायर हो, कविता लेख्दै बनाउँदै जाँदा रामायण तयार हो। उनको कृति पढेको मानिस विद्वान गनिन्छ, पुराना कवि भएर उनलाई आदि कवि भनिन्छ। धन्यवाद। जय भानुभक्त, जय होस्।
आफ्नो रचना वाचनको लागि अनुरोध गर्दछु र तयारी अवस्थामा लागि अर्को विद्यार्थी भाइ, अहिले आकाश कुँवर पनि यसै विद्यालयका विद्यार्थी भाइ हुनुहुन्थ्यो। यसै विद्यालयका अर्का भाइ अभिनय वात्स्यायनज्यूलाई तयारी अवस्थामा रहनुको लागि हार्दिक अनुरोध छ। र त्यसपछि हामी सानो बाबुको कथा के अरे कविता सुनेर यो रचना वाचनको क्रमलाई अन्त्य गर्नेछौँ।
उपस्थित साहित्यिक प्रेमी सबैमा मेरो हार्दिक नमस्कार। मेरो भानुको सम्झना शीर्षकमा आज इन्दिरा छन्द लेखेको छु। काव्य क्षेत्रमा सकल देशको रत्न नेत्रमा सरल बाबाको वन्दना गर्यो, भजन रामको गान त्यो छर्यो, भजन रामको गान त्यो छर्यो। हिँडेर भानुमा हात जोड्दछु, कसम ज्ञानकै मोह रोज्दछु। हिँडेर भानुमा हात जोड्दछु, कसम ज्ञानकै मोह रोज्दछु। हुन त जेलको बासमै कठै, हुन त जेलको बासमै कठै, भजन राममै बित्थ्यो सधैँ, भजन गानमै बित्थ्यो सधैँ। जब त घाँस नै काट्न तम्सियो, जब त घाँस नै काट्न तम्सियो, अमर कीर्तिकै लागि जन्मियो। जब त घाँस नै काट्न तम्सियो, अमर कीर्तिकै लागि जन्मियो। सकल बाबाको स्नेह गर्दथ्यौ, सकल बाबाको स्नेह गर्दथ्यौ, भजन रामको गान रोज्दथ्यौ, भजन रामको गान रोज्दथ्यौ, भजन रामको गान रोज्दथ्यौ। हस्, नमस्कार।
हस्, धन्यवाद विनय बाबा घिमिरेज्यू। अब मैले अघि अभिनव वात्स्यायनज्यूलाई यस कार्यक्रममा आफ्नो रचना वाचनको लागि अनुरोध गरेँ। हामी कार्यक्रमको अब यो रचना वाचनको अन्त्यतिर छौँ। अब एउटा सानो बाबु अर्पण भट्टराईलाई यसपछि मैले जोड्नेछु। अहिलेलाई भने यसै विद्यालयका विद्यार्थी अभिनय विनय वात्स्यायनज्यू, अभिनव वात्स्यायनज्यू।
एक दिन नारद सत्यलोक पुगी गया, लोको गरुडित भनी ब्रह्मा त नित्या पर्या चरणमा खुसी गराया पनि। क्या सोध्छौ तिमी सोध भन्छु म पनि, मर्जी भए थियो जसै ब्रह्माका करुणा बुझेर ऋषिले बिन्ती गराया तसै। उपस्थित सबै महानुभावहरूमा म आफ्नो हार्दिक नमस्कार प्रस्तुत गर्दै आज 211औँ भानु जयन्तीको उपलक्ष्यमा आफ्नो छोटो मिठो कविता प्रस्तुत गर्न गइरहेको छु। कविताको शीर्षक छ भानुभक्त। मेरो प्रथम छन्द कविता हो यो, त्यसैले धेरै त्रुटि हुन सक्छ, कृपया क्षमा प्रार्थी छु त्रुटिहरूको लागि। उदायौ भानु हे किरण छरी सम्पूर्ण नभमा, जलायौ ज्ञानैको अतुलतम ज्योति जगतमा, रसिला शब्दैको अनुभव गरी मन्द्रवित भो कवि भानु पाई जगत अनि नेपाल खुसी भो। सीतारामको गाथा रचित गरी मिठो सरस त्यो, स्वदेशी भाषामा सबजना मिली गाउन मिल्यो, सबै नेपालीको बढ्न गई साहित्य ढुकुटी धनी भो नेपाली। सकल कविता संस्कृति भरी भरे भरे झैँ जादु त्यो कवि कर कमलका कलममा, कविताकै वर्षा जुन हुन गए प्रेरक सदा, प्रसङ्गै घाँसीको पनि अति प्रसिद्धै हुन गयो कविता घाँसीको जगतभरमा लोकप्रिय भो। तिमी हौ नेपाली जनप्रिय अति अनि आदि कवि नै, जति प्यारो नामै उति उति ठुलो काम पनि है, न देख्नै पाया है न त सुन न तिम्रो स्वर सुधा, तथापि नेपाली हृदयभरि बस्छौ तिमी सदा। जति गाथा गाए पनि कम हुने लाग्छ कविको, सबैले श्रद्धाले नमन गर्ने यस कविको। असाढ 29 नै स्मरण अनि सम्मान मनमा भरि गर्छौँ श्रद्धाञ्जली कवि तिमीमा सुदिनमा, भरि गर्छौँ श्रद्धाञ्जली तिमीमा सुदिनमा। धन्यवाद।
अभिनव वात्स्यायन यसै विद्यालयका छात्र अभिनव वात्स्यायनको यो उज्जवल भविष्यको पनि हामी कामना गर्छौँ। उनको लेखन शैली अत्यन्तै तिखारी र जातीलाई उहाँको अभिभावकलाई समेत लिएर आउन अनुरोध गरेँ। प्यारो माटो पनि तनहुँको जन्मिने काभ्रे चेत गोर्खालियो, म गोर्खाली पनि हुँ, गोर्खालियो नमनौ समान गर्छ स्थावर, श्रद्धा गर्दै कविवर भला रामका भक्तलाई सम्झी सम्झी रस भएपछि लेख्छ केही सबै।
छु। यसको शीर्षक छ घाँसी। भर जन्म घाँसतिर मन्दी धन कमायो, नाम केही रहोस् पछि भनेर कुवा खनायो। घाँसी दरिद्र घरको तर बुद्धि कस्तो, म भानुभक्त धनी भइकन आज यस्तो। मेरा यिनीहरू न त सहपाठी त्यही छन्, जे धन चिजहरू छन् घरभित्र नै छन्। त्यस घाँसीले कसरी आज दिएछ अर्की, ढुक्क रहोस् म किन बस्नु नराखी खिर्की। धन्यवाद।
साहित्यकारले राम्रै सम्झना गर्न लायक बाँच्दैछौ रचनाभित्र शब्दाञ्जली बढाउँछौँ, कविता कर्ममा जुट्दै श्रद्धाञ्जली चढाउँछौँ। हामी भानुभक्त आचार्यको यो शब्द श्रद्धाञ्जलीका केही रचना वाचनहरू गरेर चाहिँ मनाउँदैछौँ र यो रचना वाचनको क्रम अहिले अब सकिएको छ। रचना वाचन विभिन्न कविहरूका रचना वाचनको क्रम सकिएको छ। अब हामी थप कार्यक्रमलाई चाहिँ अगाडि बढाउन गइराखेका छौँ। अब हामीसँग
भन्ने पो महसुस गराए यिनलाई अघिल्लो पुस्ताको भानुभक्त भनेर आज सम्बोधन गरे भने सायद केही बिग्रिँदैन होला। भानुभक्तलाई यहाँ सम्झिरहँदाखेरि मलाई एउटा घटना याद आउँछ। भानुभक्त हामीले सायद आजकै दिन मात्रै सम्झिन्छौँ, भोलि हामी भानुभक्तलाई बिर्सिन्छौँ। एकजना कुनै छोरीले के गरिन् भनेदेखि उनका माता पिता दुवैजना भएका बेलामा पितालाई भक्कु गाली गर्थिन्, मातालाई अलिक कम गाली गर्थिन्। जसै पिता बित्नुभयो अनि मातालाई गाली गर्न थालिन्, पितालाई सम्मानै सम्मान गर्न थालिन्। त्यस्तै झन्डै त्यस्तै हामी यहाँ एक दिन मात्रै सम्झिराखेका छौँ। दार्जिलिङ गएको त्यहाँ त शालिग बनाएर भानुभक्तलाई पुज्दा रहेछन्। उनीहरूको पूजा देखेर मलाई भानुभक्तप्रति अलिक बढी चासो लाग्यो। नेपाली साहित्य, विशेष गरी नेपाली साहित्यलाई बामी सार्ने काम गर्ने भानुभक्त हामीले बिर्सिसकेका छौँ, बिर्सिसकेका रहेछौँ। र अब भने यो नयाँ पुस्ताले भानुभक्त नबिर्सिने गरी कार्यक्रम सञ्चालन गर्न थालेका छौँ। त्यसैले यो कवि गोष्ठी या अझ भनौँ यो कविता वाचन कार्यक्रम, यसलाई शुभकामना छ। यो शुभकामना दिँदै यो भानुभक्तबारे केही मेरो मनसायमा राख्ने कोसिस गर्छु। भानुभक्तलाई गाली गर्छौँ त हामीले भन्यौँ, तर कहाँ गाली गर्छौँ? भानुभक्तलाई अहिले नारीवादी भन्छौँ र भानुभक्तकै कृतिका नाममा गाली गरिराखेका छौँ। कतै भानुभक्तले दिएको वधु शिक्षालाई हामी गाली गरिराखेका छौँ, कतै हामी भानुभक्तको गजाधर सोधेकी कविता लिएर गाली गरिराखेका छौँ। तर हामी त्यस बेलामा के हेर्दैनौँ भनेदेखि हामी यो गाली गरिराखेका छौँ, नारीवादी भनिराखेका छौँ, त्यो बेलामा भानुभक्तको परिवेशलाई हेर्दैनौँ। भानुभक्त एउटा ब्राह्मण कुलमा जन्मिएर उनले त्यो आजभन्दा 200
कविता लेख्छु तर कविता गद्य लेख्छु। यहाँ पद्य कविता वाचन भइरहेको छ। पद्य कविताको रस, श्रवण गर्ने शक्ति र त्यसले पार्ने मनोविज्ञान असाध्यै अद्भुत हुन्छ भन्ने लाग्छ। छन्द कविताको मान्छेको मन छिटै जित्न सक्ने तागत पनि हुन्छ। गद्य कवितामा अलि मान्छेको मनलाई अलिक कम पगाल्न त पगाल्ला, अलिक कम पगाल्छ भन्ने लाग्छ। म गद्य कविता लेख्ने एउटा कवि भएको नाताले म मेरो धारणा राख्नुभन्दा अगाडि एउटा हाइकु कविता म वाचन गर्न चाहन्छु। घाँसीको कुवा निरन्तर जीवन उदय भानु। के भन्न चाहन्छु भने नेपाली वाङ्मय क्षेत्र, साहित्यिक क्षेत्रमा भानुभक्तकालीन समय जुन थियो त्यो समयले जे पाठ सिकायो, जे शिक्षा दियो।
यहाँको महत्त्वपूर्ण कुराको लागि हामी कार्यक्रमको अब छोटो मात्रै केही मात्रै बाँकी छ, तसर्थ सबैलाई धैर्यपूर्वक बसिदिनुको लागि पनि हार्दिक अनुरोध गर्दछु। अब यो कार्यक्रम समापनपछि यो चियापान अथवा लाई जोड्न गइराखेका छौँ। म प्रमाणपत्र वितरणमा यो प्रमाणपत्र वितरण गरिदिनको लागि आजका प्रमुख अतिथि डाक्टर रामप्रसाद ज्ञवालीज्यू तथा प्राज्ञ चेतनाथ धमलाज्यू तथा आदरणीय आदरणीय व्यक्तित्व डाक्टर शैलजा पोखरेलज्यू तथा सभाध्यक्ष चारैजनालाई संयुक्त रूपमा प्रमाणपत्र चाहिँ वितरणको लागि हार्दिक अनुरोध गर्दछु। र प्रमाणपत्र यसअनुसार छ। म एकपटक एउटा प्रमाणपत्रको पढेर सुनाउँछु, त्यसपछि अन्य प्रमाणपत्र म पढ्दिनँ, नाम मात्र पढ्छु। सबैभन्दा अगाडि सुशील रिजालज्यूको प्रमाणपत्र छ।
उद्देश्य के बिनु छुनुचन्द्र एक श्री रत्न पुस्तकालय बानेश्वर सार्वजनिक 2019 प्रमाणपत्र 211 भानु जयन्तीको उपलक्ष्यमा यस पुस्तकालयद्वारा आयोजित छन्द कविता वाचन कार्यक्रममा तपाईँ श्री सुशील रिजालज्यूले छन्द कविता वाचनमा सहभागिता जनाउनु भएकोमा हार्दिक बधाईका साथ यो प्रमाणपत्र प्रदान गरिएको छ। प्राध्यापक डाक्टर रामप्रसाद ज्ञवाली प्रमुख अतिथि, अनुराधा थापा संयोजक, बसन्त प्रसाद पराजुली उपाध्यक्ष श्री रत्न पुस्तकालय। सुशील रिजालज्यू आफ्नो प्रमाणपत्र लिइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर त्यसपछि अनुराधा थापाज्यू यहाँ अगाडि पछाडि भएको छ। अर्पण भट्टराईज्यू, अर्पण लेख्नुभएछ, अर्पण हुनुपर्ने, अर्पण होइन, अर्पण हो कि अर्पण हो? अर्पण हो, ए अहिले अर्पण भन्नुभयो नि त, अर्पण हो, अर्पण होइन नि। सरोवर, रेणुका भट्टराई, ल सानो बाबु धेरै धेरै धन्यवाद। सृजना सरोवरज्यू, रेणुका भट्टराईज्यू,
सभापतिज्यू धेरै अल्मलिनु भयो, अलिक फटाफटी
बिनु बाबा घिमिरेज्यू,
एकैचोटि दिइहाल्ने क्या, दुइटै सजिलो।
अगाडि पछाडि भएको छ।
यता क्यामेरातिर
विमला अधिकारीज्यू, बिनु बाबा घिमिरेज्यू, विमला अधिकारीज्यू, विमला अधिकारीज्यू, जगदीश्वर अधिकारीज्यू, ए जगदीश्वर पोखरेलज्यू भनेको मैले अधिकारी भने, यहाँ विमला अधिकारीको अगाडि रहेछ अधिकारी, गुरु जगदीश्वरज्यू, उत्तम भेटवालज्यू, इन्दिरा प्रयासज्यू, आकाश कुँवरज्यू, आकाश कुँवरज्यू, कविता महोत्सवमा छ, म पढेर सुनाउँछु।
महानगरपालिका वडा नम्बर 10 निवासी श्री ईश्वर प्रसाद भट्टराईले यस पुस्तकालयमा स्थापना गर्नुभएको प्रेमलता भट्टराई साहित्यिक प्रतिभा पुरस्कार 2079 श्री रत्नराज्य माध्यमिक विद्यालयमा अध्ययनरत विद्यार्थीहरूबीच भएको साहित्यिक प्रतियोगितामा तृतीय हुने आकाश कुँवरलाई नगद पुरस्कारसहित भानु जयन्ती 2081 को उपलक्ष्यमा यो प्रमाणपत्र प्रदान गरिएको छ। डाक्टर रामप्रसाद ज्ञवाली प्रमुख अतिथि, अनुराधा थापा संयोजक, बसन्त प्रसाद पराजुली उपाध्यक्ष। यो कविता विद्यालयमा सञ्चालित कविता प्रतियोगिता रहेछ प्रेमलता भट्टराई साहित्य प्रतिभा पुरस्कार 2079। यसमा तृतीय हुने भाइ जानुभएको छ। अब तृतीय हुने भाइ मैले नाम मात्रै उच्चारण गरेँ, बहिनी हुनुहुँदो रहेछ। प्रथम हुने के हो, द्वितीय हुने लक्षिता भण्डारीज्यू, स्रष्टा लक्षिता भण्डारीज्यू, उहाँ त्यस कार्यक्रममा द्वितीय भएर यो प्रेमलता भट्टराई साहित्यिक प्रतिभा पुरस्कार 2079 प्राप्त गर्नुभएको छ। बहिनीको उत्तरोत्तर प्रगतिको पनि हामी कामना गर्दछौँ। त्यस्तै गरेर यस कार्यक्रममा प्रथम हुने स्रष्टा सम्पदा थापाज्यू। यो अझै यसमा त प्रथम हुनु नै भयो, अझै थप परिष्कृत प्रकारका कविताहरू चाहिँ यहाँले लेख्दै जानुहोस्। विशेष धन्यवाद तथा बधाई। सबैले ताली बजाएर हौसला प्रदान गरिदिनु होला। व्यक्त गर्नको लागि आजका प्रमुख अतिथि विद्वत व्यक्तित्व आदरणीय प्राध्यापक डाक्टर रामप्रसाद ज्ञवालीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
नमस्कार। अब खाजा खाने कि कुरा खाने भन्ने प्रश्न सम्पूर्ण व्यक्तित्वहरू, आज सातौँ दिन भयो भानु सप्ताहमा म बोल्दा बोल्दा आज पनि दुईवटा कार्यक्रममा बोलेर आउँदैछु, घाँटी पुरै सुकि नै सकेको छ। यस कारणले यहाँले मेरो आवाजलाई भन्दा पनि मैले भन्ने कुरालाई ध्यान दिनुहुनेछ भनेर म आशा गर्छु। होचो कदको मान्छे यहाँ एक से एक मेरा अग्रजहरू हुनुहुन्छ, तपाईँहरू उमेरले पनि परिपक्व, ज्ञानले परिपक्व, अनुभवले परिपक्व, कर्मले परिपक्व मान्छेहरूको अगाडि मैले के बोल्ने होला भन्ने कुरा चाहिँ दिमागमा त्यति आइसकेको छैन। भानुभक्तलाई लिएर केही कुरा गर्नु छ, कवितालाई लिएर पनि एक दुईवटा कुरा गर्नु छ, र आजको देशको अवस्थालाई लिएर पनि एक दुईवटा कुरा गर्नु छ। म गम्भीर पनि छु, खुसी यस कारणले छु कि हामी भानुभक्तलाई मनाइरहेका छौँ। गम्भीर यस कारणले छु कि हामी खुसी हुनुपर्ने अवस्थामा हामी देशमा छैनौँ। त्यसैले केही कुरा गर्नेछु, यहाँहरूले ध्यानपूर्वक सुन्नुहुनेछ र मलाई सुझाव पनि दिनुहुनेछ भन्ने मलाई लाग्छ। सबभन्दा पहिले त भानुभक्त आचार्यप्रति श्रद्धासुमन अर्पण गर्छु। 211औँ जन्म जयन्ती हो। कुनै पनि एउटा व्यक्ति, तपाईँ हाम्रो आयु कति होला, हामी मरेको कति दिनसम्म मान्छेले सम्झने होला? अहङ्कार गरेका छ, बापले म भनेको छ, म त यस्तो, म त उस्तो भनेको छ, अर्काका गुडा काटिया छ, खुट्टा तानिया छ, के के गरे जस्तो हामी जुन गरिराखेका छौँ, हाम्रो आयु कति होला, हामी मरेको कति दिनसम्म मान्छेले सम्झने होला? एउटा व्यक्तिले त्यो समयमा त्यो कालखण्डमा गरेको सिर्जनाले आजसम्म उसलाई बचाइराखेको छ। त्यही भएर के भनिन्छ, करोडौँ व्यक्ति जन्मिन्छन् युगमा युगले गरी, एकाध मात्र जन्मिन्छन् युगै जन्माउने गरी। युगले जन्मिने मान्छे युगभित्रै बिलाउँछन्, युग जन्माउने मान्छे युगौँ सम्मान पाउँछन्। भानुभक्तले युग जन्माएको हुनाले आजसम्म हामीले उहाँलाई सम्झिरहेका छौँ। यो महत्त्वपूर्ण कुरा हो। भानुभक्तको बारेमा केही कुराहरू छन्, धेरै तरिकाले भानुभक्तलाई कसरी सम्झाउने, चेतनाजीले, शैलजाजीले अलिअलि कुरा ल्याउनुभयो, चेतनाजीले अलिकति समयसित जोडेर ल्याउनुभयो। भानुभक्तलाई त धेरै कोणबाट हेर्नुपर्ने हुन्छ। त्यस समय र त्यस समाजको सापेक्षतामा हेर्नु पर्ला, नेपाली कविताको परम्परा र विकासको सापेक्षतामा हेर्नु पर्ला, नेपाली भाषाको प्रयोग परम्परा र त्यसको विकास र विस्तारको सापेक्षतामा हेर्नु पर्ला, समाजको दृष्टिकोणले हेर्नुपर्ने होला, विश्व दृष्टिकोणले हेर्नुपर्ने होला, उनका रचनाले पाठकमा पारेको प्रभाव के हो भन्ने कुराले हेर्नुपर्ने होला, हाम्रो समाजको संस्कृति धर्म परम्परालाई उनका कविताले के योगदान दियो भनेर हेर्नुपर्ने होला। धेरै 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 तरिकाबाट भानुलाई हेर्न सकिन्छ। त्यसो भएको हुनाले भानु सामान्य व्यक्ति होइन, एउटा कालजयी व्यक्तिका रूपमा उनलाई हामीले चर्चा गर्नुपर्ने हुन्छ। उनी कति प्रतिभाशाली थिए भन्ने कुरो तपाईँहरूमध्ये धेरैलाई थाहा त छ। तपाईँ आज भन्न सक्नुहुन्छ तपाईँको शरीरमा कबाट उत्पन्न हुने कतिवटा शब्द छ, कान, कपाल, कन्सिरी आदि गर्दै कतिवटा छन् भन्न सक्नुहुन्छ? भानुभक्तले त्यो बेलामा शरीरका कबाट उत्पन्न भएका शब्दहरूबाट एउटा श्लोक बनाएको छ, अनौठो छ। कति अद्वितीय मान्छे थियो होला। के भन्छन्? केश कञ्चट कुइनु कपाल र कलिजो काखी करण कन्सिरी कान्या गोली र कुर्कुचा कति र कान कम्मर र कापा अनि कान्छी औँली र काँध कुम पनि भयो कन्डो र कोखो समेत कम्पारो जिउमा कलेकी उठन्या विष्ठोक यिनै हुन् बुझ। भानुभक्तले त्यो बेलामा हाम्रो शरीरको कबाट उत्पन्न हुने 20वटा अङ्गलाई लिएर एउटा श्लोकको कविता लेखिदिए। त्यस्तो अद्वितीय प्रतिभा को छ? आज पनि हामी यी शब्द राखेर नयाँ कविता बनाएर हेर्न सक्छौँ, गाह्रो छ। त्यो बेलामा जब भाषाको विकास भएको थिएन, त्यो बेलामा जब व्याकरणको विकास भएको थिएन, त्यो बेलामा जब नेपालीमा कसैले कविता लेख्यो भने छिचेर दूर दूर गरिन्थ्यो, त्यो बेलामा जब खालि संस्कृत भाषालाई मात्रै महत्त्व दिइन्थ्यो, त्यो बेलामा जब संस्कृत भाषाले नेपाललाई पेलेको थियो र नेपालीमा कविता लेख्ने मान्छेहरूलाई चाहिँ पाखे भनिन्थ्यो, त्यस्तो बेलामा अघि कुरा आएको छ वाल्मीकि रामायणको अनुवाद होइन, वाल्मीकि रामायणको अनुवाद होइन, अध्यात्म रामायणको अनुवाद हो। भानुभक्तको जुन रामायण छ त्यो वाल्मीकिको अनुवाद होइन, अध्यात्म रामायणको अनुवाद हो। हामीले थाहा पाइराख्नुपर्छ उनले त्यो गरे। त्यसो भएको कारणले उनलाई हामीले धेरै महत्त्व छ। भानुभक्त के हुन्? हाम्रा जरा हुन्। भानुभक्त के हुन्? हाम्रा मुहान हुन्। जहिले पनि हामीले ख्याल गर्नुपर्छ, जतिसुकै लामो नदी भए पनि, जतिसुकै पानीले भरिएको नदी भए पनि, डुङ्गै चलाउन सक्ने खालको नदी भए पनि मुहान सुक्यो भने त्यो नदी सुक्छ। जतिसुकै ठुलो वृक्ष भए पनि, जति नै हाँगा फैलेको रुख भए पनि, जति नै फल लागेको रुख भए पनि जराहरू सुक्यो भने त्यो रुख सुक्छ। भानु भनेका हाम्रा जरा हुन्, भानु भनेका हाम्रा मुहान हुन्। भानुलाई बिर्सनु, कुनै बिर्सनुको अर्थ हामीले आफूलाई बिर्सनु, तर भानुलाई सम्झँदाखेरि अहिले चेतनाजीले भने जस्तै कुन कोणबाट कति मूल्याङ्कनले सम्झने भन्ने कुरा चाहिँ एउटा महत्त्वपूर्ण पाटो हुनसक्छ। हामीले त्यसरी हेर्नुपर्ने हुन्छ। अब कविता लेख्नु भनेको कुरा के हो? यहाँ धेरै कुरा आए, त्यसो कविले त्यसो आँखाले हेर्नुपर्छ। अघि आयो के अरे यो बास दिएन त्यस कारणले गाली गरे भनेर उनको आलोचना हुन्छ, के के हुन्छ, दुई कोणबाट हेर्नुपर्छ नि त। एउटा त ठिकै हो, बास दिएनन्, राति आएको पाहुना अतिथि देवो भव भन्ने कुरा पालना गरेनन्, त्यही भएर उनले रिसाएर गाली गरे, कविता लेखे होइन, श्रीमती चाहिँ खराब रहेछन् भनेर लेखे, गजाधर सोधी कि घरबुढी अलक्षिणकी रहेछन् लेखे भनेर एउटा कुरा आयो। तर अर्को कोणबाट के हेर्नुपर्छ, घर धेरै छैनन्, गाउँ सुनसान छ, वरिपरि अरू घर छैनन्, रातिको बेला छ, कहाँ न कहाँबाट एउटा बुस्तेगिरी आयो, मलाई बाहिरै भन्छ, बुहारी मात्रै छ घरमा, जवान आफू आइमाई छ, राति केही होला सोध्नु परेन। त्यो घर बास नदिने मान्छेले त्यत्रो अपराध गरे होइन। अलि पर सुत्नु त दियो नि त, पर गएर सुत्नु त भन्यो नि त। धेरै कोणबाट हेर्नुपर्छ। हामी समाजलाई हेर्ने मान्छेले एउटा कोणबाट मात्रै हेरेर हुँदैन। हामीले बुद्ध महान बुद्ध महान हो भनिरहँदा अर्को कोणबाट पनि हेर्नुपर्छ। बुद्ध अर्काकी छोरी बिहे गर्ने, लिएर आउने, मोजमस्ती गर्ने, भोगविलास गर्ने, छोरो पाउने, अब छोरालाई हुर्काउने बेलामा, श्रीमतीलाई हेर्नुपर्ने बेलामा, बाबुआमाको सेवा गर्नुपर्नेमा घर छोडेर लखा लखा हिँड्न पाइन्छ? हाम्रो बाले त्यसो गरेर के हुन्थ्यो, हामीले त्यसो गरेर बच्चाको के हुन्छ? बदमास हो नि त बुद्ध त। एउटा कोणबाट हेर्दा त बदमास हो, तर अर्को कोणबाट हेऱ्यो भने दबिन्छन् गुणीका दोष गुणका रासमा बढी, होइन? केही केही दोषहरू पनि उनले गरेका महान कर्मकाण्डले के हुन्छन्, दबिन्छन्।
बुद्धले गरेका अपराध पनि उनले गरेका महान कर्मका अगाडि के भए त दबिएका हुन्। त्यसो भएको हुनाले कुनै पनि व्यक्तिलाई मूल्याङ्कन गर्दाखेरि अलि गहिरिएर त्यो कोणबाट हेर्नुपर्छ भन्ने मलाई लाग्छ। एउटा महत्त्वपूर्ण अर्को पाटो हो। तर उनी समाज सचेत थिए। हेर्नु त्यो बेलामा के लेखे, आज पनि तपाईँको काम आज हुँदैन, पैसा नदिकन घुस नखाइकन भोलि भन्छ भोलि भन्छ भोलि भन्छ। भानुभक्तले त्यो बेलामा के लेखे, भोलि भोलि हुँदैमा सब जुन गीत बितिगो क्या नभन्छन् यी भोलि। समाज सचेत थिए नि त। लामखुट्टे उपियाँ उडुसी सहिन्छन् यिनकै लहरमा बसी, लामखुट्टेहरू गाउँछन् र उपियाँ नाच्छन् म हेर्छु बसी। त्यो बेलामा लेखेको हुन्, आज लेखेका हो र जागृत चेतना त थियो आफ्नो बेला, त्यसलाई त हामीले मान्नुपर्ने हुन्छ। उनी त्यो सचेत व्यक्ति थिए, कल्पनाशील व्यक्ति थिए उनी। जिउँदै मर्याको भोलि नाम कसको, उद्यम बिना मित्र छ कागजको। आहा, त्योभन्दा ठुलो कुरो केही छ? हामी जिउँदै मरेको किन? खानालाई मात्रै बिहान खायो साँझ फाल्यो, साँझ खायो बिहान फाल्यो मात्रै गर्ने भने यो जिन्दगीको के अर्थ? नजमिना भए फरक पर्दैन थियो, अहिले मरे पनि फरक पर्दैन। केही गर्नु पऱ्यो नि त, केही नयाँ हुनु पऱ्यो नि त, समाजका निम्ति काम लाग्ने हुनु पऱ्यो नि त, जीवनलाई केही काम लाग्ने हुनु पऱ्यो नि त, बदल्नु पऱ्यो नि दुनियाँलाई। त उहिले लेखे उनले कति राम्रो कुरा लेखे, जिउँदै मर्याको भोलि नाम कसको, उद्यम बिना मित्र छ कागजको। वा परिश्रमको मूल्याङ्कन, उदात्तीकरण, श्रमको सम्मान उनले त्यो बेलामा गरे। उनी त्यो खालका महत्त्वपूर्ण व्यक्ति थिए। उनका कविता पढिरहँदा मानवताका कुरा सम्झनुपर्छ। एक दिन नारद सत्य लोक पुगी गया, लोकको गरौँ हित भनी। पहिलो नै रामायणको पहिलो श्लोक नै लोकको गरौँ हित भनी। मैले किन लेख्दैछु रामायण, किन अनुवाद गर्दैछु रामायण, किन लेख्दैछु कविता? किनकि मेरो मनमा यो लोकको हित हुनुपर्छ भन्ने छ। हितको पक्षमा, समाजको पक्षमा उनले कविता लेखे भन्ने कुराहरू गरे। उनका धेरै त्यस्ता कुराहरू छन् जसले चाहिँ हामीले सम्मान गरिरहनु पर्ने हुन्छ। तर है मेरो जीवन खेर नजाने गरी केही काम गरिछाड्छु है। कहिले कहिले कति सोध्नु, मलाई फुर्सद छैन, मलाई फुर्सद छैन भने सुन्छु मान्छेहरूलाई। कत्रो राजर्षिको चाहिँ गुरुबन्ध गई 11 वर्षका मान्छेले चाहिँ हवाईजहाज उडाइरहेका छ। उडाएको इतिहास हामी पाउँछौँ। कस्ता कस्ता कामहरू दुनियाँले गरेका छन्। त्यसो भएको हुनाले समय छैन भन्ने होइन, प्रत्येक क्षणको उपयोग गर्ने। काल करे सो आज कर, आज करे सो अब, समय बितो जात है बाँकी करेगा कब। एक एक क्षणको सदुपयोग गरौँ। महाकवि देवकोटाले वन भन्ने एउटा कविता लेख्नु भएको छ, पढ्न अनुरोध गर्छु। खास गरी ती भाइ बहिनीहरूलाई म पढ्न अनुरोध गर्छु, पढ्नु त्यो कविता। देवकोटा रुँदै रोइरहेका छन्, रोइरहेका छन्, रोइरहेका छन्। अनि अप्सरा आउँछन्, म तिम्री हुन्छु, नरो, मैले अप्सरा खोजेको होइन भन्छन्। फेरि रुन्छन्। स्वर्ग आउँछ, तिमीलाई स्वर्गको सबै संसार दिन्छु, रुनु पर्दैन, मैले स्वर्ग खोजेको होइन, अर्काको घरलाई स्वर्ग बनाउनु खोजेको भन्छन्। फेरि रोइरहेको छ। सब अनि धन कुबेर आउँछ, जति चाहिन्छ सम्पत्ति लैजाऊ, किन रोएको, मलाई सम्पत्ति चाहिएको छैन, बरु चित्रा लुगा लगाउँछु। फेरि रुन्छन्। दरबार उज्यालो पार्नु, घरबार उज्यालो पार्नु, सबै राम्रो गर्नुपर्छ भनिरहन्छन्, भनिरहन्छन्। अनि सहानुभूति आउँछन्। सहानुभूतिले सकरुण सोधिन्, किन रुन्छौ भाइ? मैले बोले समय त छोटो, सेवा गर्न म बनाउन त चाहन्छु संसारलाई राम्रो सुन्दर, समय नै छैन। 60 वर्षको उमेर छ भने 30 वर्ष सुतेर गयो, केटाकेटीमा 2-4 वर्ष अरू गयो, 25 वर्ष बाँकी, पढ्दा एमएसमा पढ्नु 16 वर्ष गयो, 10 वर्ष बाँकी।
समालोचक डाक्टर शैलजा पोखरेलज्यू, संयोजक श्री अनुराधा थापाज्यू, समस्त कविवरहरू, पुस्तकालयका कार्य समितिका पदाधिकारी तथा सदस्य साथीहरू, आजीवन सदस्य, मानार्थ सदस्य, पुस्तकालय प्रेमीहरू, समाजसेवीहरू, आमन्त्रित अन्य सबै तथा सञ्चारकर्मी, सुरक्षाकर्मीहरूमा हार्दिक स्वागत तथा अभिवादन गर्दछु। यस पुस्तकालयले भानु जयन्ती कार्यक्रम प्रत्येक वर्ष मनाउँदै आएको छ। नेपाली भाषामा रामायणको रचना गरिदिएर नेपाली जगतमा चिनाउने भानुभक्त आचार्यको नाम लिँदा हामीले कवि मोतीराम भट्टलाई पनि स्मरण गर्नुपर्ने छ। यस पुस्तकालयले यस वर्ष मात्र एकैचोटि 1200 थान पुस्तकहरू एकैपटक खरिद गरे। यी पुस्तकहरू खरिद गर्न रकमको लागि व्यवस्था गरिदिनुहुने पूर्व मन्त्री एवं माननीय प्रदेश सांसद श्री दिपेन्द्र श्रेष्ठप्रति पुस्तकालय परिवार हार्दिक कृतज्ञता ज्ञापन गर्दछ। साथै धेरै धेरै धन्यवाद प्रदान गर्दछ। त्यसै गरी काठमाडौँ महानगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष लगायत सदस्यहरू समेतलाई पुस्तकालयमा सहयोग पुर्याइदिनु भएकोमा हार्दिक धन्यवाद ज्ञापन गर्दछु। पुस्तकहरू त प्राप्त भए, पुस्तक राख्ने दराजको आवश्यकता खाँचो छ, कसले पूर्ति गरिदिने हो? पुस्तकालयलाई चिन्ता थपिएको छ। वर्तमान अवस्थामा पुस्तक लगेर पढिदिने पाठकहरूको पनि अभाव हुने गरेको छ। पुस्तक लगेर पढिदिने पाठकहरूको खोजी गर्नुपर्ने छ। पुस्तक पढ्ने बानीको विकास गर्नु अत्यावश्यक भएको छ। यस पुस्तकालयलाई माया गर्ने, सहयोग गर्ने, सुझाव र सल्लाह दिने पुस्तकालय हार्दिक धन्यवाद प्रदान गर्दछ। साथै आजको यस कार्यक्रम सफल पारिदिनु हुन पाल्नुभएका प्रमुख अतिथि, विशेष अतिथिहरू, कविता वाचन गर्ने कविहरू, कार्यक्रमका संयोजक, रत्नराज्य सञ्चालक, पुस्तकालयका पदाधिकारी तथा कार्य समितिका सदस्यहरू, पुस्तकालय प्रेमीहरू, साहित्यिक प्रतियोगितामा विजयी श्री रत्नराज्य माध्यमिक विद्यालयका भाइ बहिनीहरू, कार्यक्रममा उपस्थित अन्य समाजसेवी महानुभावहरू लगायत श्री रत्नराज्य माध्यमिक विद्यालय जसले सभा हल उपलब्ध गराइदिनु भएकोमा प्रधान अध्यापक लगायत विद्यालय परिवारप्रति हार्दिक धन्यवाद प्रदान गर्दै बानेश्वर महादेव थान संरक्षण तथा व्यवस्थापन समाजका पदाधिकारीहरू समेतलाई धन्यवाद प्रदान गर्दै आजको यो सभा यही विसर्जन गर्दछु। धन्यवाद।